Program is brought to you by
YY Quick Chicken Pizza.
Midas E-Class Audio Visual Lessons for Nursery to Grade 10.
बिहानी संवादमा म मन्जु कार्की। आजको बिहानी संवादको यस श्रृंखलामा हामी यति बेला र विगत केही समयदेखि नेपालमा अनलाइन शिक्षा माध्यम अर्थात ई एजुकेशनल सिस्टम परिचालित भइसकेको छ र देशका विभिन्न सरकारी तथा निजी विद्यालयहरूमा ई एजुकेशनल सिस्टमहरू सञ्चालनमा रहेका छन् र विभिन्न संघ संस्थाहरू र आधिकारिक संघ संस्थाहरूले यस शिक्षाको माध्यमलाई, यस सञ्जाललाई देशव्यापी रूपमा फैलाउने प्रयास गरिरहेका छन्। हामी समग्रमा अनलाइन शिक्षा माध्यम, यसको प्रभावकारी भूमिका र यसले विद्यार्थीहरू तथा शिक्षकहरूलाई सघाउने पक्ष, यसका सकारात्मक पक्ष के रहेका छन् र यसको सञ्जाल कसरी देशव्यापी रूपमा फैलदै गएको छ, अनलाइन शिक्षाप्रतिको विद्यार्थीहरूको आकर्षण के रहेको छ भन्ने लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आजको बिहानी संवादमा कुराकानी गर्नेछौं। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौं कुल टेक्नोल्याब एन्ड रिसर्च सेन्टरका अध्यक्ष सुशील देव भट्टराई। यहाँलाई स्वागत छ भट्टराई।
नमस्कार।
अनलाइन शिक्षाको आवश्यकता कति नेपालमा, यो कसरी अगाडि बढिरहेको छ, सञ्जाल यसको कसरी विस्तार भइरहेको छ?
अनलाइन शिक्षा जस्तो हामीले विगत 5 वर्षमा 6 वर्षमा हेर्ने हो भने मल्टिमिडिया एडुकेसनले चाहिँ नर्मल्ली हाम्रो नेपालको प्राइभेट स्कुलहरूमा चाहिँ निकै ठुलो भूमिका खेलिरहेछ। अनि इन्टरनेट पनि अहिले लगभग हाम्रो नेपालको सबै जस्तो विद्यालयहरूमा इन्टरनेट पनि पुगिसकेको छ। तर हामीले नर्मल्ली इन्टरनेटलाई केमा युज गर्छौँ भन्दा कम्युनिकेसनको लागि मात्रै युज गर्छौँ। हामीले एडुकेसनमा चाहिँ यसको पोटेन्सियल कति छ भन्ने कुरामा हामीले नर्मल्ली खासै ठुलो कुनै केही कामै गरेको थिएनौँ। र हामीले चाहिँ कस्तो सोच्यौँ भन्दा यदि इन्टरनेटबाट चाहिँ कम्प्लिट एडुकेसनलाई चाहिँ टिचर र बच्चाहरूको हात हातमा पुर्याउन सकिन्छ भने उनीहरूको लागि कन्टेन्ट जुन चाहिँ मुख्य कुरा हो नि त, किताब भन्ने कुरा चाहिँ हात हातमा पुर्याइदिने हो भने यसले ठुलै चेन्ज ल्याउँछ भन्ने हिसाबले हामीले यो सुरु गरेको हौँ। अनि संसार सबै नै एडुकेसन चाहिँ अब इन्टरनेटमा मुभ भइरहेको टाइममा हामीले यहाँ आज काम सुरु गऱ्यौँ भने मात्रै 5 वर्ष 7 वर्षमा हामीले केही उपलब्धि हासिल गर्छौँ भनेर हामीले काम सुरु गरेका हौँ।
कति वर्ष भयो?
हामीले अराउन्ड 2 इयर्स भयो हामीले सुरु गरेको। 2 इयर्समा जस हामीले रेस्पोन्स नेपालभित्र पनि हामीले सोचेभन्दा निकै राम्रो पाएका छौँ।
अब 2 वर्षभित्रमा कुल टेक्नोल्याब एन्ड रिसर्च सेन्टरले कति जति विद्यालयमा अनलाइन शिक्षालाई विस्तार गर्यो?
हामीले सबैभन्दा पहिला सुरुवाती चरणमा काठमाडौँको 5 नम्बर 4 नम्बर क्षेत्रमा चाहिँ हामीले यो सफ्टवेयरलाई चाहिँ इन्स्टल गऱ्यौँ। अहिले हामीसँग लगभग अराउन्ड 700 स्कुल्सले चाहिँ हाम्रो प्रयोग गरिरहेको छ। त्यसमध्ये आधिकारिक रूपमा प्रयोग गर्ने सरकारी 200 भन्दा बेसी स्कुल छन् अनि प्राइभेट 300 भन्दा बेसी स्कुलहरू छन्।
कुन क्षेत्रका सरकारी विद्यालयहरूमा अनलाइन शिक्षा लागू भएको छ?
अहिले काठमाडौँको क्षेत्र नम्बर 5 र 4 भनेपछि हाम्रो शिवपुरी साइड यो साइड पर्छ होइन, त्यो साइडको हाम्रो अराउन्ड 100 स्कुल्सले चाहिँ कम्प्लिट डिजिटल एडुकेसनमा मुभ हुनुभएको छ।
तपाईँले भनेको डिजिटल एजुकेसन अध्ययन कसरी गर्छन् विद्यार्थीहरूले, अध्यापन कसरी गराइन्छ, यसको सिस्टम के रहेको छ?
नर्मल्ली हामी सबैजना बुक्स नै पढेर आएको हो नि त। अब अहिलेसम्म हामी बुक्स भनेकै एडुकेसन हो भन्ने कन्सेप्टमा चलिरहेको थियौँ। अब अहिले चाहिँ बच्चाहरूलाई कस्तो भयो भन्दा बुक्समा त टेक्स्ट मात्रै हुन्छ। अब आजकल चाहिँ हामीले यति धेरै चिज पढ्नुपर्छ कि त्यसको एफिसियन्ट कसरी चाहिँ बुझ्न सकिन्छ त भनेर गर्ने हो भने मल्टिमिडिया एडुकेसन जहाँनिर चाहिँ भिडियो हेरेर त्यही टेक्स्ट बुकको चिजहरू सिक्न सकिन्छ। अब हामीले चाहिँ नर्मली कस्तो खालको कन्सेप्ट लिएर छौँ भने बच्चाहरूलाई चाहिँ एउटा ल्याब, कम्प्युटर ल्याबमा चाहिँ सबैजनाको हातमा एउटा एउटा डिभाइस हुने हो भने थ्रु इन्टरनेट चाहिँ हामी कम्प्लिट मल्टिमिडिया एडुकेसन जस्तो बुकमा भएको सबै टपिकहरूलाई चाहिँ भिडियोमा एक्सप्लेन गर्ने हो भने उनीहरूले चाहिँ डिभाइस हुनेको भएको कन्डिसनमा उनीहरूले बेटर एडुकेसन पाउन सक्छन्। हामीले चाहिँ डिभाइस ओरिएन्टेड पढाइ भनौँ न, यो बुक्स ओरिएन्टेड भन्दा पनि डिभाइस ओरिएन्टेड पढाइलाई जोड दिएको हौँ।
श्रव्य दृश्य सबै हुने भयो।
श्रव्य दृश्य सबै हुने भयो।
यसका लागि तपाईँहरूले यो सिस्टम विस्तार गरिरहँदा सरकारी विद्यालयहरूमा त कम्प्युटर चाहियो, ल्यापटप चाहियो, इन्टरनेट चाहियो, यसको व्यवस्था छ?
धेरैजसो सरकारी विद्यालयमा चाहिँ अहिले सरकारले पनि वार्षिक 2 लाख रुपियाँ दिन्छ। अनि उहाँहरूले पनि बिस्तारै जस्तो पुरानो पुस्ता चेन्ज भएर अहिले सरकारी विद्यालयमा नयाँ पुस्ताहरू आइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ इन्टरनेट भनेको चिज चाहिन्छ, गर्नुपर्छ भनेर उहाँहरूले बिस्तारै बिस्तारै अब सबैमा एकदम भयङ्कर भास्ट भइसकेको छ त होइन, तर एटलिस्ट केही न केही रूपमा चाहिँ एउटा दुईवटा तिनवटा कम्प्युटर गरेर पनि सुरु गर्नु भएको छ।
हो।
अनि मल्टिमिडिया एडुकेसनलाई पनि आफ्नो प्रायोरिटीमा पार्नु भएको छ उहाँहरूले पनि।
अब यस्तो कुरा घरमै लिएर अध्ययन गर्न सकाउँछ कि सकिँदैन आफ्नो बालबालिकाहरूलाई?
इन्टरनेट भन्ने बित्तिकै ओपन फर अल भयो। अब घरमा आफ्नो इन्टरनेट कनेक्सन छ भने हाम्रो सफ्टवेयर स्कुलमा पनि त्यही सफ्टवेयर उसले फ्रीमा युज गर्न पाउँछ र घरमा पनि त्यही सफ्टवेयर त्यही कन्टेन्टहरू उसले फ्रीमा युज गर्न पाउँछ।
त्यसको सिलेबस एक्ज्याक्टली एउटै हो।
सिलेबस म्याच हुन्छ?
हाम्रो नेपाली सिलेबस गभर्मेन्टले जुन सिलेबस स्पेसिफाई गरेको छ हामीले सबै त्यही आधारमा बनाएको छौँ।
यसलाई घरमै लिनको लागि फ्री अफ कस्ट हुन्छ कि चार्ज तिर्नुपर्छ अभिभावकहरूले, जसले पनि प्रयोगकर्ताले?
हजुर, हामीले यसलाई फ्री नै गरेको छौँ, किनभने हाम्रो मिसन नै सफ्टवेयर यो चिज भनेको एउटा इम्पावरमेन्ट, एउटा जस्तो शिक्षा भनेको नि एउटा युद्ध जस्तो त हो नि, त्यसमा चाहिँ बिना हतियार त लडिँदैन। अब अहिले मोडर्न मिन्स अफ एडुकेसनलाई युज गर्न पाउन् भनेर हामीले चाहिँ यसलाई कम्प्लिटली फ्री नै बनाएको छौँ।
अनलाइन शिक्षाको लागि नेपाल सरकारको नीति के छ? शिक्षा मन्त्रालयको नीति या तपाईँले यसमा अध्ययन गर्नुभएको छ, तपाईँहरू सपोर्ट कसको छ तपाईँहरूलाई?
हजुर हजुर, अहिले हामीलाई नर्मली शिक्षा मन्त्रालयले पनि सपोर्ट गर्नु नै भएको छ। अनि हामीले जस्तो सरकारी नीति निर्माताहरूसँग बसेर पनि धेरैपल्ट छलफल गऱ्यौँ। अनि त्यही भएर नै उहाँहरूले यो वर्षदेखि चाहिँ ब्रोडब्यान्ड एडुकेसनलाई चाहिँ आफ्नो बजेटभित्रै पार्नु भएको छ। भनेपछि अब जस्तो उहाँहरूमा पनि त्यो कन्सियसनेस आइसकेको छ, नीति निर्माण गर्ने मान्छेमा कन्सियसनेस आउनु भनेको अब उहाँहरूले यो चिजलाई अगाडि बढाउनुहुन्छ। सहयोग राम्रै छ, अहिले चाहिँ नराम्रो छैन।
तपाईँको अनुसार शिक्षा मन्त्रालयको पनि सहयोग छ भने जुन जुन विद्यालयमा यो टेक्नोलोजी अपनाएर अध्ययन गर्न पाउँछन्, स्वाभाविक रूपमा ती विद्यार्थीहरूले अलिकति राम्रो अध्ययन गर्ने मौका पाउँछन्। कम्पिटिसनको हिसाबले जाँदा त यो सिस्टम नभएको विद्यार्थी र यो सिस्टम भएको विद्यार्थीहरूमा त केही न केही फरक पर्न जान्छ नि। यसको समान दृष्टिकोणबाटै सुरुवात हुनुपर्ने थिएन र?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यसलाई चाहिँ म कसरी डिफाइन गर्छु भन्दा जस्तो अप्रोचको कुरा क्या, हामीले अहिले त हामी नेपाल चाहिँ हाम्रो यो यस्तो खालको एडुकेसनमा यति रुट लेभलमा छौँ नि, हामीले प्राइभेट र सरकारी भनेर समानताको कुरै गर्नु पर्दैन, किनभने प्राइभेटमा पनि लगभग जिरो नै छ युजेज, सरकारीमा पनि जिरो नै छ। हामीले त दुवैलाई नै उति नै फोकस गरेर लगिरहेछौँ। सिम्पली हामीले प्राइभेटमा चार्ज लिन्छौँ, सरकारीमा चाहिँ फ्री गर्छौँ, त्यति नै फरक हो।
कति जति चार्ज लिनुहुन्छ यो सिस्टम राखेको?
हामीले इयरली अराउन्ड 5000 चार्ज गर्छौँ पर स्कुल।
कति जति निजी विद्यालयमा छ यो सिस्टम?
अहिले मोर देन 300 भनौँ न, अराउन्ड 312-13ले चाहिँ उहाँहरूले युजै गरिसक्नुभयो। अहिले हाम्रो युज गर्ने उसमा चाहिँ अराउन्ड 200+ नै हुनुहुन्छ होला, अराउन्ड 500मा अप्रोच गरिसकेका छौँ हामीले।
अहिले कुन कुन तहसम्म छ तपाईँहरूको विद्यालय तहदेखि उच्च माध्यमिक कुन कुन तहसम्म तपाईँहरूले यसलाई विस्तार गरिरहनु भएको छ?
हामीले अहिले कम्प्लिट गरिसकेको भनेको क्लास 8, 9 र 10 को कम्प्लिटै भइसकेको छ। अनि 11 र 12 को साइन्स हामीले गरिसकेका छौँ। अनि इन्जिनियरिङको पनि हामीले थोरै सुरु गरेको छौँ, तर लङ टर्ममा भनौँ न, हामी पनि स्टार्टअप भर्खर 2 वर्ष हुन लाग्यो हाम्रो कम्पनी सुरु भएको। अब लङ टर्म 5 वर्ष 7 वर्षभित्रमा हामी अराउन्ड माध्यमिक लेभलदेखि इन्जिनियरिङसम्मको मोस्ट अफ the सब्जेक्ट्सहरूलाई हामीले गरिसक्छौँ।
अनलाइन शिक्षा अध्ययन गर्ने विद्यार्थीहरू के भन्छन्? अभिभावकहरूको प्रतिक्रिया के छ? पुस्तक पढिरहनु र अनलाइनमा पनि आफ्नो सिलेबसलाई पढ्न पाउँदा के छ प्रतिक्रिया उनीहरूको?
धेरै नै फरक छ। जस्तो पहिला 8, 9, 10 को स्टुडेन्टले ल्यापटप बोकेर इन्टरनेटमा बस्यो भने बुवा आमाको गाली खान्थे। अब अहिले कस्तो भने म पढ्न चाहन्छु, यसमा यो चिज छ, म यसमा पढ्छु, बेटर हुन्छ भन्दाखेरि बुवा आमाहरूले नै बुझ्नु भएको छ, सपोर्ट गर्नुभएको छ। जस्तो हामीलाई आउने रेस्पोन्सहरूमा मोस्ट अफ the रेस्पोन्सेसहरू गार्जियनहरूको हुन्छ। जस्तो तपाईँहरूले सही चिज बनाइदिनु भयो, बच्चाहरूलाई इन्टरनेटमा भुल्ने ठाउँ भयो, उहाँहरूको रेस्पोन्स यस्तो छ। बच्चाहरूको त झन् एक्जामको टाइममा त एकदम एक्सेसिभ युज गर्छन् बच्चाहरूले पनि।
जस्तो यसमा बालबालिकाहरूका केही सानो स्कुल अर्थात् प्राइमेरी स्कुलभन्दा तलको विद्यार्थीहरूलाई यो बढी उपयोगी हुन्छ भन्ने कुरा पनि आइरहेको छ। उनीहरूले अलिकति भिडियोसँग खेल्दै पढ्दै इन्जोय गर्ने भएको कारणले माथिल्लो तहमा पनि तपाईँहरूको भिडियो सहित छ, हरेक कुरा म्याच गर्नुहुन्छ भिडियोसँग?
हजुर हजुर, हामीले चाहिँ के गरेछौँ भन्दा सानो तहको बच्चाहरूलाई चाहिँ उनीहरूलाई इन्टरटेनिङ पढाइ चाहिने हो, तर ठुलो तहमा गएपछि अब लजिकल हुनुपर्छ, त्यहाँ हरेक चिजमा लजिक हुनुपर्छ। हामीले चाहिँ बच्चाहरूलाई इन्टरटेनमेन्ट, अब ठुलोहरूलाई पनि इन्टरटेनमेन्टकै हिसाबले लगेर त हुँदैन, त्यही भएर हामीले चाहिँ सानोलाई क्रिएटिभिटी पनि बढी चाहिन्छ सानोहरूलाई गर्दाखेरि। हामीले चाहिँ त्यही भएर अब हामी सबैजना इन्जिनियरिङ ब्याकग्राउन्डको भएको भएर हामीलाई अलिकति लजिकल चिजै गर्न मन लागेको भएर हामीले 8 भन्दा माथि गरेको चाहिँ त्यही भएर हो।
कस्तो स्टडी हुन्छ? तपाईँ कुनै उदाहरण बताउन सक्नुहुन्छ हाम्रो अभिभावकहरूलाई?
जस्तो कस्तो हुन्छ भन्दा, जस्तो म एउटा एक्जाम्पल साइन्सको एउटा टपिक दिएर भन्छु। जस्तो ग्राभिटी हामीले नर्मली सबैले सुनिरहेकै टपिक भयो। अब त्यो टपिकलाई जस्तो हामीले पढ्दाखेरि त मार्करले व्हाइट बोर्डमा एरो देखाएर स्याउ यसरी खस्यो भनेर देखाइयो होइन त। अब त्यो हामीले नर्मली आफ्नो भिजुअलाइज गर्दाखेरि त्यसको क्लियर भिजुअलाइजेसन गर्न सक्दैनौँ, अनि बुझाइ पनि त्यही अनुसार नै एफिसियन्ट कम हुन्छ। तर अब हामीले कस्तो गरेका छौँ भन्दा त्यसैलाई चाहिँ स्याउ साँच्चीकै खसेको देखाएर, ग्राभिटीको इफेक्टहरू देखाएर, ग्राभिटी यसरी त्यहाँ फरक पर्छ, तलमाथि यसरी हुन्छ भनेर देखाएर कम्प्लिटली भिडियो बेसमा बुझाउँदा त अब बच्चाहरूलाई दिमागमा त्यसको भिजुअलाइजेसन गर्न सजिलो हुने भयो नि त। नर्मल्ली हामीले फिल्म हेरेको 5 वर्ष अगाडि हेरेको फिल्म पनि राम्रैसँग सम्झिन्छौँ, तर 2 महिना अगाडि पढेको टेक्स्टहरू त सम्झिँदैनौँ नि त। त्यही पनि एउटा इक्जाम्पल हुनसक्छ। त्यही भएर हामीले चाहिँ मल्टिमिडिया एडुकेसन नै अबको फ्युचर हो भनेर जोड दिएका हौँ।
अब हाम्रो समाजमा अहिले पनि कम्प्युटर र टिभी नजिक जाने हो भने बालबालिकाको आँखा कमजोर हुन्छ भन्ने एउटा चलन छ, भन्ने चलन छ।
हजुर हजुर
बालबालिकालाई सकेसम्म त्यसबाट टाढा राख्न खोजिन्छ।
हजुर
इन्टरनेटमै अध्ययन गर्नुभएपछि त कम्प्युटरसँगै जोडिराख्नु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
यसमा के भन्छन् अभिभावकहरू या अभिभावकहरूलाई कसरी विश्वस्त पार्नु भएको छ कि यसले गर्दाखेरि केही प्रभाव पर्दैन भन्ने कुरामा?
यस्तो छ, अब प्रभावै नपार्ने भन्ने त धेरै नहोला, अब त्यो त हामीले हुँदैन भन्न त मिल्दैन। तर एटलिस्ट अब टेक्नोलोजीहरू यसरी आइरहेछ कि जस्तो ल्यापटपकै अगाडि 10 घन्टा बस्दाखेरि पनि I strain नहुने खालको टेक्नोलोजीहरू आइसकेको छ।
हो,
अनि हामी आफै पनि अब एउटा ट्याब्लेट रिलिज गर्दैछौँ यो वर्ष। त्यो भनेको चाहिँ स्टुडेन्टलाई स्पेसिफिक ट्याब्लेट हो जसमा आई स्ट्रेनहरू धेरै कम हुन्छ। अब जस टेक्नोलोजीहरूले यो चिजहरूको सल्युसन निकाल्छ। अहिले उहाँहरूले गाली गर्नुभयो, गाह्रो भयो भने पनि केही वर्षभित्रमा I strain नहुने टाइपको टेक्नोलोजीहरू आउँछन्।
अहिलेसम्म चलनमा आएको छैन, यो सुरुवात भइसकेको छैन।
सुरुवात त भएको छ एकदम कम, जस I strain पहिलाभन्दा धेरै कम हुन्छ। जस्तो अहिले हामी एलइडी युज गर्छौँ, एलइडीहरूमा त्यस्तो आई स्ट्रेनहरू हुँदैन। अब जस्तो सबै ब्याड इफेक्टहरू नहुने त होइन, तर यसको एडभर्स इफेक्टहरूलाई छोडेर बेटर इफेक्टहरूलाई मात्रै समातेर जानु पर्यो नि त।
जस्तो भारत लगायतका विभिन्न युनिभर्सिटीहरूले पनि नेपालमा अनलाइन शिक्षा सञ्चालन गरेका छन्। अहिले विभिन्न देशका युनिभर्सिटीहरूको सिलेबसहरू, त्यहाँको कोर्सहरूलाई नेपालमा नै बसेर पढ्न पाइन्छ अनलाइन माध्यमबाट।
हजुर हजुर,
त्यो अनलाइन शिक्षा र तपाईँहरूले सञ्चालन गरेको अनलाइन शिक्षामा के फरक छ?
यस्तो हुन्छ हेर्नुहोस्, जस्तो युजेबिलिटीको कुराहरू आयो। अब इन्डियाबाट सिबिएसई कोर्सको अनलाइन शिक्षा यहाँ पनि छ, उहाँहरूले रिलिज गर्नुभएको छ, फ्री पनि छोड्नु भएको छ होइन।
हो,
तर के हुन्छ भन्दा जस्तो एउटा विद्यार्थीले आफ्नो यहाँ पढ्ने टपिकलाई त्यसमा खोज्नलाई उसलाई घन्टौँ लाग्छ। अनि अर्को कुरा रेलेभेन्सको कुरा हुन्छ। उहाँहरूले लेख्नुभएको चिजहरू जस्तो क्लास 8लाई लेख्नुभएको चिज पनि अब हाम्रो यहाँनिर म्याच नहुन पनि सक्छ, त्योभन्दा बढी राम्रो चाहिन पनि सक्छ, त्योभन्दा अलिकति लो लेभलको चाहिन पनि सक्छ। त्यही भएर त्यसमा कम्प्लेक्सिटी धेरै हुन्छ। अब हामीले चाहिँ हाम्रो जस्तो कोर्स बुक जे छ नि त्यसमा त हामी शङ्का नगरिकन पढ्छौँ नि त। हामीले त्यही भएर नेपालको एक्ज्याक्ट जे सिलेबस हो त्यसमा खोज्नु नपर्ने, टाइम सेभिङ हुने हिसाबले नै हामीले बनाएको भएर हाम्रो फरक भनेकै हाम्रो धेरै नै टाइम सेभिङ छ। सर्च गरिराख्नु पर्दैन, धेरै चिजमा कम्पेरिजन गरिराख्नु पर्दैन, जे छ त्यसलाई बेस्ट मानेर पढ्न पाइन्छ। मेन भनेको हाम्रो चाहिँ टाइम सेभिङ छ, अरूको भन्दा फरक चाहिँ।
सिस्टममा पनि फरक छैन।
सिस्टम पनि अराउन्ड एउटै हुन्छ, जस्तो दुई चारवटा फिचरहरू हामीले एक्स्ट्रा त बनाएको छौँ होइन, तर नर्मल्ली इ लर्निङ भनिसकेपछि you will learn something with note भन्ने कुरा हो कि भिडियोसहित नोट लिएर पढिन्छ, त्यही कन्सेप्टमा हामी पनि चलेको हो।
अब सरकारी विद्यालय 200 जति भनेर भन्नुभयो, यो सबै निशुल्क हो?
हजुर, पूर्ण रूपमा निःशुल्क हो।
कति जति विद्यालय हाम्रो फेरि तपाईँहरूले सेवा दिने विचार गर्नुभएको छ आगामी योजना?
हामीले चाहिँ कम्तीमा काठमाडौँको चाहिँ अराउन्ड यहाँ 800 स्कुल छ भन्ने हाम्रो डाटा छ। हामीले काठमाडौँमा चाहिँ अराउन्ड 200 स्कुल्स हामीले लगभग पुर्याइसक्यौँ, फ्री दिने नै भनेको थियौँ हामीले। अनि काठमाडौँ बाहिर 500 स्कुल जस्तो नेपालको सबै ठाउँमा गरेर अरू 500 स्कुल्सलाई पनि हामी फ्री नै दिने हो। त्यो भएपछि एउटा एक्सपेरिमेन्टल फेजमा पाइलटिङ प्रोजेक्ट भन्छौँ नि हामी, अनि त्यो सक्सेसफुल भयो भने चाहिँ अब शिक्षा मन्त्रालयले हेल्प गर्यो भने सायद हामी देशभरिको स्कुलमा इन्स्टल गर्न पाउँछौँ भन्ने सोच हो हाम्रो।
अहिलेसम्म तपाईँहरूले सबै निशुल्क गर्ने हो भने तपाईँहरूको आफ्नो दैनिकी चल्ने या त्यो निशुल्क गर्ने, त्यो टेक्नोलोजी किन्ने, जडान गर्ने त्यो कुराहरूको आय स्रोत कहाँबाट छ? यसलाई निशुल्क कसरी भन्न पाइन्छ?
यस्तो हुन्छ, जस्तो टेक्नोलोजी बिल्ड गर्ने भनेको it takes years होइन, त्यसको लागि एउटा पुँजी छुट्याउनै पर्छ हामीले।
हो,
जस्तो त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ क्या, त्यसको लागि जस्तो अहिले हामी हाम्रो इन्भेस्टमेन्टको 25%मा पुग्यौँ, we still have 75% क्या। त्यो इन्भेस्ट गरिसकेर जे एउटा फिनिस्ड प्रडक्ट आउँछ नि, then we can earn. तर अहिले हाम्रो नेपालमा कस्तो भन्दा आज हाल्यो भोलि नै कमाउँछु भन्ने सिस्टम छ। पहिला केही इम्पोर्टेन्ट गरेर त्यसबाट आफ्नो ब्रान्डिङ गरेर अनि बजारमा गइयो भने that will be better भनेर हाम्रो एउटा राम्रो ग्रुप छ, कोर टिम हाम्रो निकै राम्रो छ। अनि इन्भेस्टमेन्ट पनि हामीले इन्टरनली नै म्यानेज गरिरहेका छौँ। एउटा इन्भेस्टमेन्ट कम्प्लिट भएपछि अनि बल्ल हामी रेभेन्यू मोडलमा जान्छौँ।
यसको दुर्गम क्षेत्रमा लैजाने विचार छ कि छैन? तपाईँहरूको संस्थाको योजना छ कि छैन?
हामीले अहिले लगभग दुर्गम भन्नाले ट्रायलको रूपमा दार्चुला पुर्याएको छौँ। सुर्खेतमा हाम्रो राम्रैसँग चलिरहेको छ। दार्चुलामा चाहिँ अब इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि अलिक कम छ। अनि पूर्वमा पनि हामीले 3-4वटा विद्यालयहरूमा ट्रायल गरिसकेका छौँ होइन। हाम्रो हिसाबले हामीले दुर्गमलाई चाहिँ पछि हामीले अरूसँग पैसा थोरै चार्ज गऱ्यौँ भने पनि हामीले दुर्गमलाई सधैँ फ्री गर्ने, तर सरकारले त्यसको लागि इन्टरनेट अप्रोच पुर्याइदिनुपर्छ भन्ने हामी कन्सेप्टमा गएको छौँ। हामीले दुर्गममा सुरु गरिसक्यौँ।
अब दार्चुलामा जुन अनलाइन शिक्षा अध्ययन गरिरहेका छन् ती विद्यार्थी र काठमाडौँका विद्यार्थीहरूमा फरक के छ? के प्रतिक्रिया आइरहेको छ?
नर्मल्ली काठमाडौँको स्टुडेन्ट्सहरूलाई अल्टरनेट्सहरू धेरै छन्, उनीहरू अप्सनहरूको पछि लाग्छन्, this is better or that भन्छन् होइन। तर जस्तो दार्चुला सुर्खेतमा हामीले पठाएको छौँ नि, उहाँहरूको लागि त यो वान एन्ड ओन्ली भयो नि त, त्यसमाथि फ्री छ होइन।
हो,
अनि हामीले हाम्रो मोटिभेसन बढी चाहिँ हामीलाई काठमाडौँभन्दा बाहिरको स्टुडेन्ट्सहरूले, टिचर्सहरूले हामीलाई बढी मोटिभेसन, बढी रेस्पोन्स चाहिँ उहाँहरूले दिनुभएको छ। भले उहाँहरूले कम चलाउनुहोस्, एफिसियन्ट थोरै होस्, तर बढी रेस्पोन्स उहाँहरूबाट छ।
अभिभावकहरू के भन्नुहुन्छ यस्तो विषयलाई लिएर?
अभिभावकहरूमा चाहिँ नेपालमा मैले देखेको कन्सियसनेस यस विषयमा धेरै नै कम छ। बच्चाहरू स्कुल गइसकेपछि पढिहाल्छन् भन्ने कन्सेप्ट छ नि त। त्यही भएर हामीले अभिभावकबाट रेस्पोन्स पाउनलाई थोरै पढे लेखेका अभिभावकले त गर्नुभएको छ, तर सबैजनाले चाहिँ यो चिजको एउटा पोटेन्सियल बुझ्नलाई, यसको इम्पोर्टेन्स बुझ्नलाई चाहिँ टाइम लाग्छ भनौँ न, 1-2 वर्ष।
जस्तो अभिभावकले जुन आशंका गरिरहेका छन् नि, त्यस्तै एउटा पुस्तक पढिरहनु भन्दा अनलाइनमा पढेर बढी हुन्छ या भिडियो सँगसँगै भिडियो सहित पढ्दाखेरि बढी अध्ययन गरिन्छ भन्ने कुराको आधारहरू के छन्, यो पुष्टि हुन सक्छ?
मैले तपाईँलाई अघि भने नि, जस्तो भिडियोसहित पढ्दा बेटर हुने आधार त मैले अघि एक्जाम्पल दिएँ, जस्तो फिल्म हामीलाई 5 वर्ष अगाडि हेरेको पनि केही न केही थोरै थोरै याद हुन्छ, तर टेक्स्ट त्यही चिज उपन्यास पढ्यो भने बिर्सिन्छ क्या हामीले।
हो।
भनेपछि नर्मल्ली मान्छेले चाहिँ हाम्रो सबै सेन्स अर्गनहरू युज गरेर चाहिँ कुनै चिज इन्फर्मेसन लिइन्छ भने that will be far better क्या। नर्मल्ली हामीले आइज मात्रै युज गरेको हुन्छ नि त टेक्स्ट पढ्दा त, तर भिडियोमा हाम्रो सबै सेन्स अर्गन उति नै युज भएको हुन्छ क्या।
अब तपाईँले सरकारी स्कुलको कुरा गर्नुभयो, अहिलेसम्मका कतिपय सरकारी स्कुलमा हेर्ने हो भने यसलाई उहाँहरूले अन्यथा लिनुहुने नहुनेछ भन्ने आशा छ। कतिपय टिचरहरूलाई कम्प्युटर समेत चलाउन आउँदैन, यो सत्य कुरा छ।
हजुर
त इन्टरनेटबाट कसरी स्टडी गराउँछन् आफ्नो विद्यार्थीहरूलाई, कसरी अध्यापन गराउँछन्, यो पनि एउटा शिक्षकले पढाउने विषयमा शिक्षकलाई पनि ज्ञान हुनु पर्यो। यसका लागि तपाईँहरूले शिक्षकहरूलाई पनि तालिम दिनु पर्यो, त्यो व्यवस्था छ कि छैन?
हजुर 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 हामीले यस्तो गरेको छौँ, सुरुमा हामीले चाहिँ ए लगेसी हालिहाल्छन् चलाइहाल्छन् भन्ने कन्सेप्टमा गयौँ, तर जब सरकारी स्कुलभित्र हाम्रो रिसर्चको काम सुरु भयो नि, हामीले यति ठुलो समस्या देख्यौँ नि, त्यो त 20-25 वर्षमा पनि सल्भ हुने जस्तै लागेन क्या।
हो।
मेन प्रब्लम टिचरहरूमा छ, अनि त्यो सरकारी स्कुलको लिड हेडमास्टरमा छ, उहाँहरू आफै नै यो कुरामा जिरो हुनुहुन्छ लगभग। अनि हामीले कस्तो गर्यौँ भने त्यही भएर शिक्षा मन्त्रालयको प्रेसरमा गयौँ क्या, तपाईँहरू सिक्नुहोस् भन्नुभयो उहाँहरूले। अहिले हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङ पनि फ्रीमा स्कुलमै 2 दिनको सेसन दिन्छौँ। इन्टरनेट भनेको के हो र यसलाई कसरी शिक्षामा युज गर्न
2 दिनमा सिकेर अध्ययन गराउन सक्छन् त?
सकिँदैन, तर 2 दिनमा कन्सियस बनाउन अवश्य सकिन्छ। हामीसँग सिक्न नआए पनि अब उहाँहरू बाहिर गएर भए पनि सिक्नुहुन्छ क्या। इन्टरनेट के हो, यसको पोटेन्सियल के हो र किन यो चाहिन्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग हामीले बुझाइदियौँ भने त अब उहाँहरूलाई रटाइरहनु त हामीले पर्दैन नि त, अब उहाँहरू सेल्फ स्टडी गर्न सक्नुहुन्छ क्या। तर हामीले त्यो कन्सियसनेस लेभल चाहिँ हामीले जुन 4 र 5 नम्बर क्षेत्र भन्यौँ नि, अहिले तपाईँहरू गएर हेर्नुभयो भने उहाँहरू आफै नै होइन पर्छ सिक्नुपर्छ भनेर आफै बुढा बुढा टिचरहरू पनि लागिपर्नु भएको छ।
अब त्यो टिचरहरू लागि त्यसपछि त्यो इन्टरनेट बिग्रियो, त्यो सिस्टम बिग्रियो भने हाम्रो सरकारी विद्यालयहरूमा त इन्जिनियरहरू राख्ने सिस्टम छैन अहिले पनि।
छैन छैन छैन।
दुर्गम तपाईँले दार्चुलाको कुरा गर्नुभयो, एउटै त्यो सिस्टम फेरि बनाउनको लागि टाढा टाढासम्म पुग्नुपर्ने होला, त्यसको लागि धेरै पैसाको आवश्यकता होला।
हजुर
यो त जडान गरेर मात्रै भएन नि, सञ्चालनमा ल्याएर मात्रै भएन।
हजुर हजुर।
त्यसपछिको विषयमा के छ तपाईँहरूको थप सेवाहरू, सुविधाहरू?
हाम्रो यस्तो छ हेर्नुहोस्, इन्टरनेट थ्रु गर्ने भएको भएर हाम्रो जे समस्या भए पनि हाम्रो यहीँ बनाउनुपर्छ क्या। हामीले कुनै पनि मेसिनमा स्पेसिफिक गएर हामीले उहाँहरूलाई सर्भिस दिनु पर्दैन। यदि इन्टरनेट चलेको छ भने यो जहिले पनि चल्छ। अनि बाँकी हामीले फोन सपोर्ट, जस्तो उहाँहरूको मेसिनमा प्रब्लम छ भने त उहाँहरूले त म्यानेज गर्नै पर्छ, तर सफ्टवेयरमा प्रब्लम आयो भने हाम्रो यहीँ डिली बजारकै सर्भरबाट हामीले जे प्रब्लम आए पनि हाम्रो रिमोट नै सल्भ गर्न सक्छौँ।
हो, मेसिनको लागि बाहेक तपाईँहरूले सेवा दिइराख्नु भएको छ।
हजुर हजुर, हामीले सिधै नै अनलाइन भइसक्ने बित्तिकै उहाँहरूको मेसिनमा हामी पुग्नै परेन, हामीले यहीँबाट नै सबै म्यानेज गर्न सक्छौँ।
तपाईँले यो रिजल्ट हेर्नु भएको छ, अनलाइन स्टडी गर्नेहरूको स्टुडेन्ट र पुस्तक मात्रै पढ्नेहरूको के फरक देख्नु भएको छ?
हजुर, धेरै नै। जस्तो एकजना रौतहटको एकजना योपालिको एसएलसीमा बोर्ड थर्ड आएको एकजना भाइ हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ हाम्रो कुलल्याब्स.कमलाई रिकमेन्ड गर्दै हिँड्नु भएको रहेछ क्या रौतहटमा। अनि जस्तो जुन तपाईँले एउटा डिफ्रेन्स भन्नुभयो नि, ऊ आफैले पनि जस्तो त्यो भाइले चाहिँ आफैले पनि बुक्स र यसको डिफ्रेन्स बुझेर नै त अरूहरूलाई पनि रिकमेन्ड, मैले कुलल्याब्स.कमकोबाट पढ्न पाएको भएर म बोर्ड थर्ड आएँ भनेर भन्दै हिँडेको रहेछ क्या। एटलिस्ट त्यो पनि एउटा इक्जाम्पल हुनसक्छ। अनि डिफ्रेन्स भन्नाले जो टिभी हेर्ने बच्चाहरू बढी बाठो हुन्छ नि, अब नहेर्ने बच्चाहरू कम हुन्छ, नर्मल्ली त्यो चिज लागु हुन्छ क्या। मैले भने सेन्स अर्ग्यान सबै युज हुन्छ भने it will be better.
नेटको लागि के तपाईँहरूले व्यवस्था गर्नुभएको छ?
नेट चाहिँ हामीले यस्तो गरेको छौँ, अब सरकारले नै अहिले एडिएसएललाई स्कुलमा फ्री दिने भनिसक्यो। अब हामीलाई प्राइभेट स्कुलमा मात्रै हो, सरकारीमा त हामीलाई अब इन्टरनेटको I think there will not be problem.
सबै स्कुलमा छ।
हजुर, सबै स्कुलमा सरकारले कम्पलसरी इन्टरनेट राख्नै पर्छ भनेर यो वर्ष ब्रोडब्यान्डबाट पढाउनलाई जुन बजेट छुट्याइदियो नि, अब ब्रोडब्यान्ड इन्टरनेट राख्नलाई सरकारी स्कुलसँग पैसा छ।
अन्त्यमा छौँ, अन्त्यमा सम्पूर्ण अभिभावकलाई के भन्नुहुन्छ अनलाइन शिक्षाको प्रयोग, यसको प्रभाव र यसको आवश्यकताका विषयमा?
हामीले सिर्फ के बुझ्नु पर्यो भन्दा, जस्तो 10 वर्षमा हामीले कम्युनिकेसन टेक्नोलोजीलाई कम्प्लिटली चेन्ज गरिदियौँ होइन, अनलाइनबाट हामीले यदि एडुकेसनलाई चलाउने हो भने 10 वर्षभित्र एडुकेसन सिस्टममा पनि हामीले सोचेको भन्दा धेरै ठुलो परिवर्तन आउँछ। उहाँहरूको सहयोगको हामीलाई धेरै आवश्यकता छ, त्यही भन्न चाहन्छु।
समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो कुल टेक्नोल्याब एन्ड रिसर्च सेन्टरका अध्यक्ष सुशील देव भट्टराई। उहाँसँग हामीले पछिल्लो समय नेपालमा अनलाइन शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ र कुल टेक्नोल्याब एन्ड रिसर्च सेन्टरले पनि अनलाइन शिक्षालाई विभिन्न निजी तथा सरकारी स्कुलहरूमा आफ्नो संस्था मार्फत विस्तार गर्दै आएको छ र अहिलेसम्म करिब 200 जति सरकारी विद्यालयहरूमा निशुल्क रूपमा अनलाइन शिक्षालाई विस्तार गरेको छ। समग्रमा अनलाइन शिक्षाप्रतिको नेपालीहरूको आकर्षण, यसप्रतिको यसको आवश्यकता र अनलाइन शिक्षा अध्ययन गर्दाको फाइदा र बेफाइदाहरू लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आजको बिहानी संवादमा कुराकानी गर्यौं। आजको बिहानी संवादबाट बिदा हुन्छौं। भोलि बिहान नयाँ विषयवस्तु र नयाँ पात्रका साथ उपस्थित हुनेछौं।